यो क्याम्प नेपालका लागि मात्र नभई दक्षिण एसियाका नै जलवायु परिवर्तनका कारण र असर र समाधानका लागि फलदायी बन्ने विश्वास लिएको छु। जलवायु न्यायको अवधारणा अन्वेषण, क्षेत्रीय असमानता र संवेदनशीलता, सीमा पार जलवायु प्रभाव र साझा चुनौती, न्याय प्रवर्धनमा युवाको भूमिका, न्यायपूर्ण जलवायु रूपान्तरण र वित्तीय पारदर्शिता लगायतका विषय निकै महत्त्वपूर्ण छन्। यस कार्यक्रममा दक्षिण एसियाका 45 जना युवाहरूलाई जलवायु न्यायको पक्षमा सशक्त बनाउन विशेष छलफल र गतिविधिहरू सञ्चालन हुने जानकारी पाएँ। यसअघि नै संस्थाले जुनदेखि अगस्तसम्म फेलोसिप सम्पन्न गरिसकेको रहेछ। अनलाइनमा आधारित अन्तर्क्रियात्मक सत्रहरूबाट जलवायु न्याय, मानव अधिकार, युवा आवास, खाद्य सुरक्षा लगायतका विषयमा युवाहरूले घनीभूत छलफल गरेको थाहा पाउँदा खुसी लागेको छ। 55 जनाको समूहलाई 11 समूहमा विभाजन गरी 13 जना विज्ञहरूबाट मार्गदर्शन गरिएको, प्रत्येक समूहले दक्षिण एसियाली क्षेत्रका समसामयिक चुनौती र विषयहरूमा आफ्नो स्थिति पत्र तयार गरी नीतिगत सुझाव दिएको, उक्त नीतिपत्रलाई यस त्रिदिवसीय क्याम्पमा अझै परिष्कृत गरी संयुक्त दक्षिण एसियाली युवा नीतिगत अवधारणा तयार गरी सम्बन्धित निकायमा बुझाइने तयारी गरिरहेको थाहा पाएँ। यो क्याम्पमा दक्षिण एसियाका सात राष्ट्रका 45 फेलोजहरू सहभागी भई जलवायु न्यायका लागि सीमापार युवा एकता, आदिवासी तथा उपेक्षित आवाजलाई जलवायु शासनमा समावेश गर्ने गरी राष्ट्रिय नीति सम्पादनमा एकीकृत गर्ने, जलवायु सम्बन्धी समसामयिक चुनौती र दक्षिण एसियाली विकल्पमा युवाको ज्ञान बलियो लिने लक्ष्य लिएको छ, जुन महत्त्वपूर्ण रहेको मैले ठानेको छु। क्षेत्रीय विज्ञ तथा नीति निर्माताहरूसँगको छलफलले जलवायु न्यायको ढाँचा बुझ्न, दक्षिण एसियाको जलवायु स्थितिबारे थाहा पाउन यो क्याम्प सफल रहने विश्वास लिएको छु। दक्षिण एसियाली युवाद्वारा सञ्चालित प्रयास र यहाँबाट जारी हुने युवा घोषणापत्रले विश्वव्यापी पहिचान दिलाउन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा नीति निर्माण र कार्यान्वयनमा पनि योगदान दिन सक्नेछ। हामी विकास र समृद्धिको युगमा छौँ। औद्योगिक विकासका कारण हरित गृह ग्यास उत्सर्जन बढ्न गई पृथ्वीको औसत तापक्रम वृद्धि भएर वातावरणीय अवस्थामा असन्तुलन परिवर्तन आएको छ। सन् 2030सम्म नेपालको तापक्रम 1.7 डिग्री सेल्सियसले बढ्ने अनुमान गरिएको छ। हामीले समयमै सजगता नअपनाउने हो भने ठुलो वातावरणीय समस्या निम्तिन सक्छ। जलवायु परिवर्तनको मूल कारक नेपालजस्ता विकासोन्मुख मुलुक होइनन्, तर खास गरी जलवायु परिवर्तनको प्रभाव बढी पर्ने हाम्रो जस्तै विकासोन्मुख मुलुकमा नै हो। मौसम परिवर्तन, जलवायु परिवर्तन र विश्व उत्ष्णीकरणको मारमा परेका छौँ। हाम्रा हिमालहरूमाथि सोझो चोट परेको छ। हिमपात जोखिममा छन्। वर्षा अनियमित मात्रामा भइदिनाले ठुलो मात्रामा जनधनको क्षति बेहोर्नु परेको छ। खाद्य सङ्कट उत्पन्न भइरहेको छ। अब ढिला नगरी जलवायु परिवर्तनबाट प्रमुख मार खेप्नु परेका विकासोन्मुख मुलुकहरूले न्यूनीकरणका लागि पहल कदमीहरू चाल्नु जरुरी भइसकेको छ।